यो सरकार जुन अन्तरिम सरकार बनेको छ यसलाई तत्कालीन प्रधानमन्त्री कामचलाउ प्रधानमन्त्री कमरेड केपी ओलीको सिफारिस र अरू राजनीतिक दलहरूको समेत समर्थनमा यो जेन्जीको प्रस्ताव र अरूले पनि मौन सहमति समर्थन गरेर बनेको हो र यसले निर्वाचनको वातावरण बनाउनुपर्छ।
यसलाई अनि प्रस्ताव निर्वाचन
प्रतिशोधको काम यसले यो सरकारले गर्न मिल्दैन र यसले चाहिँ अनुसन्धान गरेर दोषीमाथि कारबाही गर्नुपर्छ, छानबिनहरू चाहिँ गर्नुपर्छ।
अनुसन्धान चाहिँ गर्नुपर्छ।
र जेन्जीको भावना र माग अनुसार युवा, नवयुवा भनौँ न, जेन्जी भने नवयुवाहरूको भावना अनुसार चाहिँ वास्तवमा देशमा चाहिँ अग्रगामी परिवर्तन र विकासका गति चाहिँ अगाडि बढाउनुपर्छ, सुशासन दिनुपर्छ।
तपाईँ निर्वाचनमा जाने
पटक पटक नेताहरू सत्तामा बसिरहने, कतिपटक बस्ने, प्रधानमन्त्री कतिचोटि हुने, मन्त्री कतिचोटि हुने, सांसद कतिचोटि हुने र त्यो कुराको प्रश्न हुनुपर्छ।
त्यो त्यो माधव नेपाललाई सोध्ने, तपाईँले माधव नेपाललाई सोध्ने हो।
त्यो सबैलाई अब राज्यको संविधान संशोधन गरेर त्यो कुरा लेख्नुपर्छ र लेखेर चाहिँ दुई पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने, अरू मन्त्री पनि तिनचोटि हुने हो कि दुईचोटि हुने, त्योभन्दा हुन नपाउने, सांसद पनि त्यो गर्ने हो।
त्यसो भएदेखि अस्ति नेपाली कम्युनिस्ट पार्टी बन्दाखेरि माधव र प्रचण्ड नबस्ने भनेर के हुन्थ्यो?
त्यो कुरा हामी होइन, त्यो कुरा पनि हामी अधिवेशनपछि त्यो कुरा पनि त्यो कुरा महाधिवेशनपछि त्यो कुरा पनि हुन सक्ला नि त।
अनि भन्नु पर्थ्यो। अनि
त्यो अहिले त यो पुनर्गठन भएर बनेको बेलामा अन्तरिम बेला छ नि त। त्यसो भएको हुनाले उहाँले अस्ति होइन, उहाँले अस्ति।
सन्देश दिने बेला यही हो।